भद्रकुमारी बुढीले जसरी सम्हाल्दिन्, उनले यो संरचना सम्हाल्नको लागि आर्थिक स्रोतलाई उनले यो बनाएको, अहिले छोडिदिन्छु भनेको छ त उसले। नि।
महानगरले भद्रकुमारी घले सेवा सदनको यो बोर्डलाई चाहिँ निकाल्दै हुनुहुन्छ र आज चाहिँ भद्रकुमारी घले शिक्षा सदन चाहिँ भत्किँदैछ। यो चाहिँ नक्सा पास नभएको भनिसकेपछि महानगरले चाहिँ यसलाई आज भत्काउँदैछ।
जो बालेनकै मेयरले हालेको होइन यहाँ पैसा, बालेनको मेयरले आज उठ्दो ठाउँमा छ त्यही कुर्सीले पैसा हालेर बनाएको। ठिक छ बनाओस्, तर यो नभत्काओस्। यही ठाउँको मेयर त्यो बच्चा हुन्छ, त्यसलाई उसले समाट्नुपर्छ, नभत्काओस्। हाम्रो चाहना यति हो।
सार्वजनिक शैक्षिक गुठी अन्तर्गत रहेको स्कुल हो होइन। र तपाईँहरू सबैलाई सर्वविदित कुरा छ यहाँ हामी कस्ता बच्चाहरू पढाउँछौँ भनेर। यहाँ अनाथ होइन, दुर्गम, दलित अनि तपाईँका पिछडिएका प्लस कसैका बाबा मम्मी बितेका।
बिचरा यो भद्रकुमारीले छोडिदिन्छु भनेकै छे। बुढी आमाले 90 वर्षमा सम्म उनले यति दुःख गरेर उनको रौँ अम्लाको नौ खियाएर यत्रो बनाइदिन्। बिचरा यो भद्रकुमारीले छोडिदिन्छु भनेकै छे। बुढी आमाले 90 वर्षमा सम्म उनले यति दुःख गरेर उनको रौँ अम्लाको नौ खियाएर यत्रो बनाइदिन्,
लामो समयदेखि चलिराखेको श्री भद्रकुमारी घले सेवा सदन चाहिँ आज खाली हुँदैछ। महानगरको टिमले चाहिँ यसरी भद्रकुमारी शिक्षा सदनभित्र रहेको सामानलाई चाहिँ यसरी लैजाँदैछ अथवा व्यवस्थित पनि गर्दैछ। र
समेटिदिन्, राखिदिन्, यति जम्मा गरिदिन्। यो त स्वास्थ्य के नगरपालिका लिई भनेकै छ, राज्यलाई दिन्छु भनेकै छे। नगरपालिका लियोस्, भाडामा दिएका अफिसर राखोस्, त्यो राम्रो हुन्छ, भत्काएर सल्भ हुन्छ। यो बहुत गलत भयो, गलत नीति भयो। आज हामीले पश्चाताप गरेका छौँ। अब 4 वर्ष हो, यो हुँदैन, राम्रो होइन। हामी दिन्छौँ, गर्ने मान्छेलाई भोट दिन्छौँ।
अनि बालेनले त यसलाई अलिकति संरचना परिवर्तन गरेर यहाँ खेल मैदान बनाउने भनेर,
ए बाबा, हिजो बालेनकै मेयरले हालेको होइन यहाँ पैसा, बालेनको मेयरले आज उठ्दो ठाउँमा छ त्यही कुर्सीले पैसा हालेर बनाएको। ठिक छ बनाओस्, तर यो नभत्काओस्। यहाँ अर्को अफिस ल्याएर राख्दैछ भाडामा बसेका, यदि उसकै सहकारी यहाँ बबर महलमा चाहिँ भाडामा बसिरहेको छ, उसले भाडा तिरिरहेछ, त्यो अफिसलाई यहाँ ल्याएर राख्ने भएन। यो भत्काएर फेरि यहाँ बनाएर त्यसरी पैसा खाने।
अनि यहाँ त पसलहरू थापेको रहेछ रे।
पसलहरूलाई यो बाटोहरूलाई भत्काओस् न, जिम्मा लियोस् न। अहिलेसम्म हाम्रो यो भद्रकुमारी बुढीले जसरी सम्हाल्दिन्, उनले यो संरचना सम्हाल्नको लागि आर्थिक स्रोतलाई उनले यो बनाएको, अहिले छोडिदिन्छु भनेको छ त उसले। नि।
बालबालिकाको के छ अवस्था भित्र स्कुल पढ्ने विद्यार्थीहरू?
अब भित्र बालबालिका पढिरहेछन्, के गर्ने बालबालिका? तिनीहरू हाम्रो देशका भविष्य, भोलिका प्रधानमन्त्री, भोलिका राष्ट्रपति, भोलिको यही ठाउँको मेयर त्यो बच्चा हुन्छ, त्यसलाई उसले समाट्नुपर्छ, नभत्काओस्। हाम्रो चाहना यति हो। लियोस् जिम्मा, जिम्मा लियोस् उसले।
डोजर त आइसक्यो, हेर्नुहोस् न तपाईँ नभत्काओस् भन्नु।
अब भत्काउँछ, के लाग्छ यो देशमा? के छ कानुन छ? तपाईँहरू के कानुन छ भन्ने सोच्नुहुन्छ? केही छैन। देश जसले सको उसले ठोको, ठोक भन्छ ठोक।
काठमाडौँ महानगरपालिकाको तपाईँ यो विद्यालयको टिचर पनि हुनुहुन्छ, लामो समयदेखि विद्यार्थीहरूलाई पढाइरहनु भएको छ। अब लगभग यो सबै संरचना महानगरको कब्जामा परिसकेको छ, अब के गर्नुहुन्छ?
यस्तो छ, यो कुनै प्राइभेट बोर्डिङ स्कुल होइन, यो सार्वजनिक शैक्षिक गुठी अन्तर्गत रहेको स्कुल हो होइन। र तपाईँहरू सबैलाई सर्वविदित कुरा छ यहाँ हामी कस्ता बच्चाहरू पढाउँछौँ भनेर। यहाँ अनाथ होइन, दुर्गम, दलित अनि तपाईँका पिछडिएका प्लस कसैका बाबा मम्मी बितेका, कसैका बाबा जेलमा भएका बच्चाहरूलाई हामीले, त्यस्ता बच्चाहरूलाई पनि हामीले यहाँ आश्रय लिएर राखिरहेका थियौँ। कुनै यो नाफामूलक संस्था थिएन। हुन त एउटा कुरा हो, यो चाहिँ हामीले पनि पछि बुझ्न पायौँ। हामी चाहिँ गुठी अन्तर्गतको स्कुल हो भनिसकेपछि हामी ढुक्क थियौँ, तर यो जग्गा पनि सार्वजनिक सम्पत्तिमै पर्दो रहेछ र त्यो हुने कारणले गर्दा हामीले पनि छोड्नु त छोड्नै पर्छ, तर सेसन स्टार्ट गरिसकेपछि हामीलाई इन्ड गर्न दिएको भए मात्रै हुन्थ्यो, त्यति मात्रै हाम्रो आग्रह।
अब विद्यार्थीहरू कहाँ लानुहुन्छ?
हेरौँ, मैले अघि नै कुरा गर्न खोजिरहेको थिएँ होइन, हिजो पनि म महानगरको अफिस गएको थिएँ, अस्ति पनि गएको थिएँ, तर समन्वय हुन पाइरहेको छैन। ज्ञापन पत्र बुझाएको छु। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ, भत्काउनुहोस्, किनभने सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नै पर्छ, त्यसमा हाम्रो पनि समर्थन छ। तर त्यो हुँदै गर्दाखेरि हामीलाई केही समय दिनुभयो भने हामीले यसलाई वेल सेटल गर्थ्यौँ, किनकि यो कुनै एउटा कोठा सारेको जस्तो होइन, यहाँ बच्चा बच्ची लिएर जानुपर्ने हुन्छ।
ठाउँ व्यवस्थापन गर्नुपर्ने हुन्छ।
अनि तपाईँहरूले चाहिँ यहाँ बाहिर सटरमा व्यापार गर्नुभयो अरे भन्ने पनि कुरा गयो नि त,
छैन सर, हामीले होइन, किनकि नितान्त स्कुल भनेको योभन्दा भित्र मात्रै हो, बाहिरको हामीलाई केही थाहा छैन।
थाहा छैन। भनेको यो विद्यालय पनि जस्तो भद्रकुमारी घले आमाले नै सञ्चालन गरिरहनु भएको थियो कि या के थियो यहाँ अर्को टिम?
नै उहाँले चाहिँ के थियो, म आएको पनि 4 वर्ष मात्रै भयो, तर उहाँले 2062 सालमा चाहिँ यहाँ पहिला सुकुम्बासी बस्ती थियो कि, र यहाँ सरकारी स्कुल पनि टाढा भएको कारणले गर्दा उहाँले चाहिँ के गर्नुहुन्छ एउटा भद्रकुमारी कन्या स्कुल खोल्नु भएको थियो र पछि गएर उहाँले चाहिँ मोडिफाई गरेर भद्रकुमारी शिक्षा सदन खोल्नुभयो र त्यसलाई सञ्चालन गर्ने क्रममा चाहिँ बिचमा अनेकौँ बाधा व्यवधान आइसकेपछि अरूले नसकेपछि हामीहरू आएका थियौँ र हामीले चलाइदिइरहेका थियौँ।
स्कुलमा कति थिए विद्यार्थी?
अहिले 160 जना।
160। अब यो 160 जना विद्यार्थी कोही भर्खर नर्सरीका थिए होला, कोही कति कक्षाका थिए होला, यो सबै कुनै महानगरले कुनै विद्यालयमा हामी गाभ दिन्छौँ पनि भनेको छैनन्,
यस्तो छ, यो स्कुल हो, कुनै पसल होइन गाभ्नको लागि, यहाँ पनि कानुनी प्रक्रियाहरू हुन्छ होइन।
मतलब विद्यार्थीहरूलाई चाहिँ।
उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ अलिकति हामी त्यसको लागि समन्वय गर्छौँ भनेर हामीलाई भन्नुभएको छ मौखिक रूपमा, सायद गरिदिनुहुन्छ होला, होप सो।
तर जे भए पनि यति ठुलो संरचनाहरू चाहिँ नभत्काएर यो चल्न दिएको भए हुन्थ्यो भन्ने आवाज पनि उठ्यो बाहिर, के भन्नुहुन्छ?
होइन, सानो कुरा, तपाईँ यहीँदेखि 2 मिनट उता जानुहोस्, लाखौँ खर्च गरेर सरकारले भाडा तिरेर बसिरहेको छ सूचना आयोग, यहाँ बिल्डिङ छ, यही बिल्डिङमा आएर सूचना आयोग चलाए भइहाल्यो नि होइन र? यहाँ अनामनगरमा कैयौँ प्राइभेट घरहरूमा चाहिँ सरकारी कार्यालय चलाइरहेको छ, यहाँ ल्याएर चलाउनुहोस्, किन भत्काउनुहुन्छ? भएको संरचनाको प्रयोगमा ल्याउनुहोस्।
त्यो त महानगरले जुन अहिले डोजर चलाउँछ नि, अब आएर यो पुरै घर त भत्काउने होइन, यहाँ पल्लो पारिदिन्छ अनि छोडिदिन्छ उसले यतिकै होइन।
त्यो त यतिकै होला सायद।
अनि यसलाई संरक्षण गरेर महानगरले उपयोग गर्न सक्छ, सरकारले आफ्नो स्वामित्वमा लिन पनि सक्थ्यो नि त्यसलाई।
अभियसली सक्नुपर्ने हो, त्यो गर्नुपर्ने हो, किनभने विनाश नै सोल्युसन त होइन नि।
यहाँ त फुटबल ग्राउन्डको परिकल्पना गर्नु भएको रहेछ नि त महानगरपालिकाले,
यस्तो छ, फुटबल ग्राउन्डको मैले पनि अघि नै सुन्नमा आयो नमुना प्ले ग्राउन्डको यहाँ चाहिँ छ अरे भनेर, तर यो हान्दै गर्दा भोलि बन्द नबन्न पनि त सक्छ नि होइन र? तपाईँ अलिक तल जानुभयो भने त भत्केका, मलाई त सिरियाको दृश्य जस्तो लाग्छ कहिले काहीँ घरहरू हेर्दा, आधा घर आँ गरेको छ, झ्याल छैन, ढोका छैन कसैको होइन, यहाँ त भर्खरै युद्धग्रस्त ठाउँ जस्तो देखिन्छ।
के भन्नुहुन्छ महानगर टिमलाई?
महानगर team they are doing well होइन, गर्नुपर्छ, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्छ, तर व्यवस्थित तरिकाले गर्नु, त्यति मात्रै हो।
हस् त। यो त राक्षस भयो,
यो राक्षस रहेछ यार।
त्यही हो पहिलाकै ड्राइभर हो त्यो।
खै तपाईँ क्यामेरा
दाइ कहाँ हो थाहा छैन, मेम्बरले काम गर्नु रहेछ। ड्राइभरलाई गाली आएर
किन
भेडा जनता हौँ हामी, भेडा जनता, हामी उठ्दैनौँ। यो गलत प्रक्रिया हो, यो राम्रो होइन। भत्काओस्, उसले उसको बाउले बनाएको भत्काओस्, हाम्रो पैसाहरूले बनाएको पैसा हो, हामीले भोट दियो गलत दियौँ, अब आइन्दा हामी यस्तो गर्दैनौँ। अब हामीले बुझ्यौँ।
तपाईँ बालेन शाहलाई भोट दिएर पस्ताउनु भयो होइन?
यो बहुत पछताएको छु। यो होइन, बनाओस् न उनले, भोट दिने हामी नै हौँ। यो यहाँ उता एउटा कारले भाडामा दिएको छ, पैसा त्यहाँ भाडा तिरेको छ, त्यसलाई यहाँ ल्याएर राखेको हुँदैन। त्यसलाई।
लाग्न तपाईँको?
म एउटा कुरा भन्छु, त्यो कालो यत्रो यो सरकारी